नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल भएको काण्ड रबि र रन्जना काण्डको बारेमा सबिता माताले डरलाग्दो रहस्य खोलेकी छन्। आखिर के हो त त्यो रहस्य? यति बेला फेरि चितवनमा एउटा घटनाले सबैको ध्यान तानेको छ। श्रीमानलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा थुनामा रहेको रन्जना मैनाली 1 लाख धरौटीमा छुटेसँगै पहिलो पटक मिडियामा आएकी छन्। रन्जनालाई धरौटीमा रिहा गरेपछि रविका परिवार अहिले आक्रोशित भएका बेला रन्जनाले भने रविका परिवारलाई उल्टो आरोप लगाएकी छन्। रन्जनाका अनुसार विवाह गर्नु अघि नै अस्ट्रेलिया जाने शर्तमा रविले विवाह गरेको, तर भिसा नलागेका कारण रविले आफूलाई वास्ता गर्न छाडेको बताएकी थिइन्। रबि 4-5 पटक प्रहरी केस परेका कारण अस्ट्रेलिया जाने भिसा नलागेको हुन सक्ने रन्जनाले बताएकी छन्। रविले आफू अस्ट्रेलिया जान नपाएपछि रन्जनालाई म अब यतै बिहा गर्छु, अस्ट्रेलिया आउन पाइनँ, मेरो बुवाले पठाइदिएको पैसाको हिसाब किताब गरेर पठाइदे भनेको रन्जनाले बताएकी छन्। रबि बिग्रिएका कारण रविको बुवाले पनि छोरालाई सुधार्न सकिन, तिमी नै हाम्रो भरोसा हौ भन्ने गरेको पनि उनले सुनाएकी छन्। रन्जनाले मिडियामा यस्तो कुरा खुलाएपछि रन्जनाको ससुराले उनका लागि फेरि भिडियो सन्देश छाडेका छन्। घर जग्गा बैङ्कमा राखेर करिब 50 लाख रुपियाँ पठाएर बुहारीलाई अस्ट्रेलिया पढ्न लगाएका कारण रविका परिवारले भनेका छोरा पनि गुमाएका हुन् भने बुहारी पनि गुमाए। मङ्सिर 9 गते घटना, त्यसपछि रन्जना मैनालीलाई हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। काठमाडौँबाट माता सबिताले यस घटनालाई अर्कै तरिकाले बताउनु भएको छ। यो घटनाको भित्री रहस्य अर्कै छ, माता सबिताले बताएकी छन्। माता सबिताले विगतमा पनि देशका राजनैतिक नेताहरू, सामाजिक सञ्जाल र मनोरञ्जनात्मक विषयमा पनि आफ्ना टिप्पणीहरू दिँदै आएकी छिन्। चलिरहेको समयको बारेमा समेत टिप्पणी गर्ने माता सबिताले रबि र रन्जनाको घटनालाई पनि अर्कै तरिकाले मोडिएको बताएकी हुन्। यस विषयमा तपाईँलाई के लाग्छ? कृपया आफ्नो धारणा जस्ता तस्तै राख्न नभुल्नुहोला। धन्यवाद।